श्री स्वस्थानी व्रत र शालीनदी धार्मिक आस्थासँगै नेपाली समाजको सांस्कृतिक पहिचान हो। कथामा समेटिएको तपस्या र विश्वास आज पनि शाली नदीको किनारमा जीवित अनुभूति गर्न सकिन्छ। माघ महिनामा शाली नदी क्षेत्र धार्मिक वातावरण जीवन्त भएको देखिन्छ। एक रिपोर्ट। प्रत्येक वर्ष पुष शुक्ल पूर्णिमाबाट सुरु भएर माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म चल्ने श्री स्वस्थानी व्रत कथा नेपाली हिन्दू समुदायको आस्था, संस्कार र संस्कृतिसँग गहिरो रूपमा जोडिएको छ। पौराणिक कथा अनुसार भगवान शिव कठोर तपस्यामा लीन रहँदा देवी पार्वतीले श्री स्वस्थानीको व्रत बसी शिवलाई पतिको रूपमा प्राप्त गरेको विश्वास गरिन्छ। यही कथाबाट प्रेरित भई विशेष गरी महिलाहरूले पारिवारिक सुख, दाम्पत्य जीवनको कल्याण र मनोकामना पूर्तिका लागि यो व्रत बस्ने परम्परा रहिआएको छ। यस व्रतको मुख्य केन्द्रका रूपमा परिचित शाली नदी माघ महिनाभरि श्रद्धालु भक्तजनले भरिने गर्दछ। विशेष गरी महिला भक्तजनहरूले बिहानै शाली नदीमा स्नान गरी व्रत आरम्भ गर्ने परम्परा रहिआएको छ। श्री स्वस्थानी व्रत सत्य, संयम र धैर्यको प्रतीक मानिन्छ। व्रत बस्दा कथा श्रवण, पूजापाठ, दान धर्म तथा संयमित जीवनशैली अपनाउने गरिन्छ। धार्मिक विश्वास अनुसार यो व्रतले पारिवारिक सुख, पति पत्नी बीचको सम्बन्ध सुदृढ हुने र मनोकामना पूरा हुने जनविश्वास छ।
हाम्रो पार्वती भगवानलाई चाहिँ शिव भगवान पहिलेदेखि मनपर्ने, अनि अब शिव भगवानले चाहिँ अब एउटा जबसम्म चाहिँ स्वस्थानीको व्रत चाहिँ तैँले लिँदैनस् तबसम्म चाहिँ पाउँदैनस्, पुरा हुँदैन भन्ने खालको चाहिँ एउटा बाचा गर्नुभएको थियो। अनि त्यही भएर चाहिँ अनि अब पहिलेदेखि नै पार्वती शिव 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 भनेपछि एकदम हुरुक्क, अनि त्यही भएर चाहिँ उहाँले चाहिँ एकदम श्रद्धासँग यो व्रत बस्नुभएको कारणले गर्दा चाहिँ अनि स्वस्थानीको व्रत भन्ने कुरा चाहिँ आएको हो। हामीले आस्था छ नि त, पहिलेदेखि नै व्रत बस्यो भने पोजिटिभिटी आउँछ, नेगेटिभिटीहरू जान्छ। र कोही मान्छेहरूले चाहिँ केही भित्रदेखि केही चाहनाहरू छ भने चाहिँ हामीले यो स्वस्थानीको व्रत बस्यो भने चाहिँ त्यो पूर्ण हुन्छ भन्ने कुरा चाहिँ हामीले पहिलेदेखि नै सुनेर आएको हो।
माघ महिनामा शाली नदी क्षेत्र धार्मिक वातावरण जीवन्त र रौनकपूर्ण हुने गर्छ। बिहान सबेरैदेखि नै नदी किनारमा दीप प्रज्वलन, पूजा आजा र मन्त्रोच्चारणको गुन्जन सुनिन्छ। चिसो मौसमको परवाह नगरी टाढा टाढाबाट आएका भक्तजनहरू श्रद्धाका साथ स्नान गरी दीप प्रज्वलन, पूजा आराधना र व्रत कथाको पाठ गर्ने गर्दछन्। धार्मिक गुरुहरूका अनुसार श्री स्वस्थानी व्रत कथाले नारी सशक्तिकरण, सहनशीलता र नैतिक जीवनको सन्देश पनि बोकेको छ।
व्रत बस्नुको कारण विभिन्न छ। एक त धार्मिक विश्वास नै भइहाल्यो। यसरी स्वस्थानीले नै हामीलाई सिकाउँछ। हामी बच्चादेखि नै स्वस्थानी सुन्दै आएको, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुरा हामीले स्वस्थानीबाटै जानेको छौँ। नवराज राजाको रानीले यहाँको आराधना गरेर मोक्ष पाएपछि पृथ्वी लोकमा यो चलन सुरु भएको भन्ने कुरा छ। माग्नको लागि नै उहाँले यहाँको पूजा गरेर क्षमा मागिसकेपछि यहाँको स्नान गरेपछि उहाँले मोक्ष पाउनुभयो भन्ने खालको कुरा छ। जुन मुक्ति पाउनुभयो त्यो दरिद्रताबाट, त्यही हिसाबले नै यसको विश्वास पृथ्वी लोकमा आम जनमानसमा बसेको छ भन्ने हो।
शाली नदी क्षेत्रका स्थानीयवासीहरू पनि यस अवधिमा भक्तजनहरूको सेवा सहयोगमा सक्रिय रहेका छन्। स्वच्छता, सुरक्षा र व्यवस्थापनका विषयमा स्थानीय तह तथा स्वयंसेवकहरूको भूमिका महत्त्वपूर्ण रहेको छ।
अब सरसफाइको लागि चाहिँ हाम्रो जस्तै समितिहरू छ, विभिन्न समिति उपसमितिहरू छ, उनीहरूले व्यवस्था गर्नुहुन्छ भने सुरक्षाको हिसाबले गर्दाखेरि चाहिँ तपाईँको प्रत्येक वर्ष नै सुरक्षा त राम्रै हुन्छ। सुरक्षा दिँदा दिँदै पनि तपाईँको किन भन्दा यो अनकन्ट्रोल चाहिँ दर्शक दर्शन गर्न आउनुहुन्छ उहाँहरू, त्यस कारणले गर्दाखेरि कतै न कतै प्याकेट मार्ने, सामान चोरी हुने यो त नर्मल त यो भइ नै हाल्छ। किन भन्दा सुरक्षा व्यवस्था अति नै कन्ट्रोल गर्दा गर्दै पनि यो किन भन्दा एउटा थामी नसक्नुको भिड भएको हिसाबले हल्का फुल्का हुन्छ। तर अरू हिसाबमा त्यस्तो सुरक्षा त्यस्तो कमजोर छैन। यहाँको हाम्रो साँखुको चाहिँ नि पुलिसहरू हुनुहुन्छ, त्यसपछि बौद्धहरूबाट मगाउनुहुन्छ, त्यस कारणले गर्दा सुरक्षामा त्यस्तो लापरवाही छैन।
स्वस्थानी व्रत र शाली नदी नेपाली समाजको धार्मिक, सांस्कृतिक र सामाजिक पहिचानसँग गाँसिएको एक महत्त्वपूर्ण परम्परा हो। समयसँगै केही अभ्यासमा परिवर्तन आए पनि यसको मूल भावन श्रद्धा, संयम र सत्य आज पनि उस्तै जीवित रहेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पूरन सुवेदीका साथ कविना बलामी।